होइन, जनै पूर्णिमा भने हाम्रो चाहिँ चार वर्ण सृष्टि गरिरहेको छ क्या सृष्टिकर्ताले, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। अघि ब्राह्मण, क्षेत्रीय, वैश्य तीन वर्णले चाहिँ जनै लगाउँछन्, त्यसलाई तागाधारी भन्छन् त्यसलाई। अब अरू चाहिँ अब शूद्र जाति पनि छन् अर्को, त ऊ शूद्र जातिले चाहिँ जनै लगाउँदैनन् है। ती जनै लगाउनेको लागिको हो यो जनै पूर्णिमा भने है। जनै लगाउनेले यो वर्ष दिनसम्म जनै लगाउनु पर्ने, वेद पाठ गर्नुपर्ने सारा कर्महरू छन् क्या। ब्राह्मणले के कर्म गर्ने, क्षेत्रीयले के कर्म, कुन कर्म गर्ने, वैश्यले कुन कर्म गर्ने, सारा कर्महरू तोकिदिएको छ। ती जनै लगाउने तागाधारीहरूको लागि कर्महरू तोकिदिएको छ। ती कर्महरूमा केही कमी कमजोरी भयो होला, केही नपुग भयो होला, जनै लगाउनेले जनै लगाएन होला, अथवा ती त्रुटि भएहरू धेरै होला, त्यो सब प्रायश्चित्तको लागि जनै पूर्णिमा मनाउने। यो द्विज जातिको लागि, द्विज जाति भन्छन् ब्राह्मण, क्षेत्रीय, वैश्य तीन जातिलाई द्विज जाति भन्छन्। त्यसो भएको हुनाले चार वर्णको त सृष्टि गरेका छन् सृष्टिकर्ताले। अघि त्यो सानो र ठुलो भनेर सृष्टि गरे होइन। तपाईँको अब कतिपय शूद्र जातिले अब हामीलाई चाहिने अब ब्राह्मण मुखमा बाहुनलाई मुखबाट यो हातबाट चाहिने क्षेत्रीयलाई सृष्टि गरे, यतिग्राबाट चाहिने वैश्यलाई सृष्टि गरे, पाउबाट शूद्रलाई सृष्टि गरे भन्ने छ क्या। ब्राह्मण मुखमासीत् बाहु राजन्यकृतः उरु तदस्य जद्वैश्य पद्भ्याम शूद्रो अजायत भन्ने छ अघि। त्यसो भए उनीहरूले वेदका मन्त्रहरू हुन् यिनीहरू। अब त्यो सृष्टि गरे अनुसार कर्म पनि तोकिदिएको छ ती जातिहरूको। बाहुनले यो कर्म गर्नु, पढ्नु पढाउनु, दान लिनु दान दिनु, यज्ञ गर्नु यज्ञ गराउनु, ब्राह्मणको क्षेत्रीयको कर्म लोकको रक्षा गर्नु, राज्य चलाउनु, सारा सबलाई सुख शान्ति दिनु, राष्ट्रको कल्याण गर्नु, राष्ट्र जोगाउनु, यी सारा कुराहरू क्षेत्रीयका काम हुन्। वैश्यको काम चाहिँ खेतीपाती गर्नु, व्यापार गर्नु, कृषि कर्म गर्नु, पशुपालन गर्नु, यी सारा कर्महरू वैश्यको तोकिदिएको छ। शूद्रको कर्म नाच गान वाद्य वादन यान वान सारा शूद्रका कर्महरू छन्। सबै चार वर्णको चारै वर्णको कामहरू तोकिदिएको छ। अब ती काममा अब त्यसमा अब जनै लगाउने जातिको लागि मात्रै हो जनै पूर्णिमा चाहिँ है। त्यहाँ चाहिँ केही कमी कमजोरी भयो होला, आफ्नो चाहिने गर्नुपर्ने कर्म गरिएन होला, भएन होला है। त्यो वेद पढ्नुपर्ने ब्राह्मणले वेद पढिएन होला, त्यसको सबै प्रायश्चित्तको लागि यो जनै पूर्णिमा मनाउने हो। र नयाँ जनै सारा ऋषिहरूको पूजा गर्ने, सारा ऋषिहरूले शास्त्र लेखेर छोडेर गएका छन् है हामीलाई, तपाईँ हाम्रो जिम्मामा बडे बडे भोलमको बडे बडे ग्रन्थहरू छन् है। त्यसो भए हुनाले तिनले चाहिँ नि अब सब कुरा चाहिँ नि त्यहाँ लेखिदिइराखेको छ, यो यो कर्म गर्नु भन्ने कुरा। अब ती भएन भने त्यसको प्रायश्चित्तको लागि जनै पूर्णिमा मनाउने हो, मनाउनुपर्छ। र नयाँ जनै लगाउने, त्यहाँ जनैको त्यहाँ ब्रह्मा विष्णु महेश्वर सारा सबैको पूजा गरे हुन्छ, त्यहाँ ऋषिहरूलाई तर्पण गरे हुन्छ, जम्मै गरेर त्यो पद्धति नै हुन्छ। त्यो पद्धति अनुसार चाहिँ नि त्यो यज्ञोपवीत भन्छन् त्यसलाई अघि। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु। के गर्छ जनैले, किन लगाउने भन्ने छ क्या अघि। त्यसले चाहिँ नि परमं यो ज्यादै पवित्र हुन्छ जनै भन्ने कुरा। त्यहाँ मन्त्रिसकेपछि मन्त्रनुपर्छ जनै पूर्णिमा दिन जनै सारा वैदिक विधि अनुसार त्यो मन्त्रणा गरिसकेपछि चाहिँ नि यज्ञोपवीतं परमं पवित्र ज्यादै पवित्र हुन्छ त्यो। प्रजापतिले सहजं पुरस्तात्, प्रजापतिले सृष्टि गरे भने ब्रह्माजीले अघि। आयुष यसले के दिन्छ त जनै भने आयु वृद्धि गर्छ, आयुलाई खण्डित गर्दैन है। परम पवित्रं प्रजापति सहजं आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीत बल प्रदान गर्छ, तेज प्रदान गर्छ है, शक्ति प्रदान गर्छ, ऊर्जा प्रदान गर्छ। त्यसो भएको हुनाले त्यो गर्ने भएको हुनाले तागाधारीले जनै लगाउनै पर्छ, लगाऊ भन्ने चाहिँ नि शास्त्रीय मान्यता हो। त्यही अनुसार लगाउने चलन भएको हो। अरू भने शूद्र जाति चार वर्ण छन्, चार वर्णमा तिनवटा वर्णले जनै लगाउने, शूद्र वर्णले जनै लगाउनु पर्दैन क्या उहाँहरूले। अब जनै नलगाउँदा पनि उहाँहरूको धर्म छुट्टै छ, त्यही नाच गान वाद्य वादन यान वान सब अब अरू यज्ञ आदिमा सहयोग गर्ने सारा कुराहरू चाहिँ नि शूद्रका आफ्नो आफ्नो कर्म छन् क्या, आफ्नो आफ्नो कर्म आफ्नो आफ्नो तोकिदिएको छ शास्त्रले, त्यो तोकिदिए अनुसारको काम गर्ने हो नि है। हो, रक्षाबन्धनले रक्षा गर्छ है। आज बाँधेको चाहिँ जनै पूर्णिमाको दिन बाँधेको जुन रक्षाबन्धन हुन्छ त्यसले हेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वम अभिवदनामी रक्षेमा चलमा चल, तिमीलाई चाहिँ नि म चाहिँ नि रक्षा गर्छु भनेर त्यो रक्षाबन्धनबाट मन्त्रहरू हुन्छन्, रक्षा म त्यसलाई एउटा शक्तिशाली बनाउने है। त्यसो भएको हुनाले त्यो शरीरको रक्षाको लागि त्यो चाहिँ नि बाँध्नुपर्ने हुन्छ। त्यो चाहिँ सबै जातिले बाँध्नुपर्ने हुन्छ फेरि है। जनै लगाउने काम चाहिँ नि अब त्यो शूद्र वर्णले नलगाउने है, तर रक्षाबन्धन चाहिँ नि अरू हाम्रो नेवार घरती मगर जो जो हुनुहुन्छ उहाँहरू शूद्र जाति हो, उहाँहरूले पनि रक्षाबन्धन चाहिँ बाँध्नुपर्छ। रक्षाबन्धन बाँध्यो भने त्यो वर्ष दिनसम्म चाहिने त्यसको शरीरलाई चाहिँ त्यसले रक्षा गर्छ भन्ने हिसाबले रक्षाबन्धन बाँधे हो। चाहिँ यो अब हाम्रो विभिन्न ठाउँको विभिन्न चलन हुन्छ। यो दिदी बहिनीले दाजुभाइलाई बाँधिने चाहिँ यो मधेसतिरको चलन हो, हाम्रो यो पहाडतिर चाहिँ त्यो चलन छैन अघि। अब त्यो दिदीबहिनीले दाजुभाइलाई आशीर्वाद दिने, दाजुभाइले दिदीबहिनीलाई आशीर्वाद दिने पनि राम्रै कुरा हो। त्यो रक्षाबन्धन बाँधेर त्यहाँ चाहिँ राखी बाँध्ने भन्छन् उतातिर अघि। तर अब हाम्रो यता चाहिँ नि अब पुरोहितले बाँधिदिन्छन् त्यो रक्षाको लागि, शरीरको रक्षाको लागि र कतै चाहिँ नि केही घाउ चोट केही नलागोस् भन्ने पनि हुन्छ। धेरै कुराहरू छन् क्या यसबारेमा। त्यसो भए रक्षाबन्धन बाँध्नुपर्ने हुन्छ, सबै वर्णको लागि हो, सबै जातिको लागि होइन। यो त अब सृष्टिको सुरुदेखि नै भयो। जहिले सृष्टि भयो, सृष्टिपछि चाहिँ त्यसपछि शास्त्र बने, शास्त्र बनेपछि चाहिँ नि तपाईँको रक्षाबन्धनको चाहिँ नि सुरु भइहाल्यो, जनै लगाउने पनि सुरु भइहाल्यो। सब त्यो चाहिँ नि सृष्टिको सुरुदेखि नै भएको कुरा हो। जहिले चाहिँ चार वर्णको सृष्टि गरियो सृष्टिकर्ताले, सृष्टि भएकै चाहिँ कति अरब वर्ष भइसक्यो, धेरै अरब वर्ष भइसक्यो है। अब त्यो सृष्टिको सुरुदेखि नै यो आएको हो। होइन, क्वाटी खाने त अब यो बर्खा हेर्नुहोस्, यस्तो चाहिँ झरी बादल हुन्छ, खेतीपाती हाम्रो कृषि प्रधान देश बनिएको छ, पशु पाल्नुपर्ने, खेती गर्नुपर्ने, रोपाइँ गर्नुपर्ने दुनियाँ, त्यसमा र भिज्ने रुद्ने दुनियाँ हुन्छ है। अब कुवाचीमा चाहिँ त्यो गेडागुडीमा चाहिने सबमा चाहिने त्यो तागत हुन्छ भन्ने छ है। त्यसले चाहिँ नि सब शरीरलाई स्वस्थ बनाउँछ, स्वस्थताको लागि हो है। शरीर स्वस्थ होस् भनेर चाहिँ त्यो कुवाटी खाने चलन आएको हो, त्यो राम्रो कुरा हो। होइन, सबै ठाउँमा भने अब धेरै ठाउँमा त्यो पाइन्छ, अब कसै कसैले नखालान्, अब त्यो बेग्लै कुरा हो है। तर अब कुवाची खानु चाहिँ अब गेडागुडीमा चाहिँ नि मासु सासु खानुभन्दा त्यो गेडागुडी खानु राम्रो भन्छ। स्वास्थ्यको लागि चाहिँ नि असाध्यै शरीरलाई स्वस्थ बनाउँछ क्या है, स्वास्थ्यकर हो त्यो चिज। त्यसो भएको हुनाले स्वास्थ्यको लागि त्यो खाने हो। रुजेको भिजेको सब त्यस्तो भइराखेको हुन्छ यति यो बर्खाभरि। अब यो बर्खा सिद्धिन लाग्यो नि, जनै पूर्णिमा आएपछि त बर्खा एक किसिमको सकिन लागेको हुन्छ। त्यसो भएको हुनाले अब त्यो बेलाको चाहिँ नि सारा अब चाहिने त्यो शरीरमा केही चाहिने रोग व्याधि त्यस्तो भयो भने सब त्यसले हटाउँछ भन्ने हो। जे होस् स्वास्थ्य लाभको लागि त्यो कुवाटी खाने चलन आएको हो। अब जे जे छन् गेडागुडी चाहिँ अब मास भयो, मोगी भयो, तपाईँको बोडी भयो, अब यो यिनीहरू यी सबै चाहिँ नि अब गुराँस सुराँस के के हाल्छन्। अब सबै चाहिँ नि अब त्यो 12वटा भयो भने अब दुई चारवटा मिसाएर खायो भने त्यो राम्रो हो। त्यो यति नै चाहिन्छ भन्ने त्यो शास्त्रको कुरा होइन है। त्यो भएको हुनाले स्वास्थ्यको लागि खाने चलन आएको हो यो है, मान्छेले स्वास्थ्य लाभ गरोस् भनेर। तर अब त्यो यतिवटा नै हुन्छ भन्ने चाहिँ अब कतिवटा मिसाएर दिन्छन् पसलेले, अब त्यो अनुसार खाँदा हुन्छ, त्यो राम्रो हो, खानु राम्रो हो। एकै दिन तोकिदिएको छ, एकै दिन हो त नि। रक्षाबन्धन बाँध्ने र चाहिँ नि जनै लगाउने जनै पूर्णिमा चाहिँ नि एकै दिन तोकिदिया हुन्छ शास्त्रले। शास्त्रले तोके अनुसार त्यो बनाउँदै आएको हो है। अब कुवाटी खाने चलन चाहिँ एउटा परम्परा आयो, त्यो त्यही दिन खानेलाई जनै पूर्णिमा त्यो दिन काम नगर्ने, अब जनै लगाउने, डोरो बाँध्ने, सब चाडपर्व मनाउने, अब के खाने त त्यो दिन भन्दा अब यो स्वास्थ्यलाई रक्षा गर्ने कुरो, स्वास्थ्य लाभ हुने कुरो, शरीरलाई स्वस्थ बनाउने कुरो चाहिँ खाने भने बुढापाकाहरूले अब चाहिँ त्यो चलनमा चल्तीमा आएको कुरो हो क्या, कुवाटी खाने कुरो।